बाराको जितपुर सिमरा उपमहानगरपालिका 1 भक्तिनगरमा 3 वर्षीय बालिका गरिमा चौधरीको बलात्कारपछि हत्या भएको घटनामा प्रहरीले दुई जनालाई पक्राउ गरी सार्वजनिक गरेको छ। जिल्ला प्रहरी कार्यालय बाराका अनुसार पक्राउ पर्नेमा ना 1 ज 7758 नम्बरको म्याजिकका सहचालक सुमन थापा र चालक प्रोग्रेस चौधरी रहेका छन्। प्रहरीका अनुसार अनुसन्धानका क्रममा सहचालक सुमन थापाले घटनामा आफ्नो संलग्नता स्वीकार गरेका छन्। उनले घटनामा आफू बाहेक अन्य व्यक्तिको संलग्नता नरहेको बयान दिएको प्रहरीको भनाइ छ। यद्यपि घटनाबारे थप अनुसन्धान भइरहेको प्रहरीले जनाएको छ।
एउटा दुःखद घटना घटेको छ। त्यसको घटनाका सन्दर्भमा र त्यस घटनामा संलग्न कसुरदारका सम्बन्धमा केही प्रारम्भिक जानकारी, अनुसन्धानबाट खुलेका विषयवस्तुहरू यहाँहरूलाई जानकारी गराउँ भनेर यो प्रेस मिट मा यहाँहरूलाई आमन्त्रण गरिएको हो। घटनाको सन्दर्भमा मिति 2083 साल 5 महिना 2 गते भने चाहिँ हिजो अन्दाजी 17:45 बजेको समयमा यो जितपुर सिमरा उपमहानगरपालिका वार्ड नम्बर 1 भक्तिनगर स्थित त्यो वीरबहादुर रोकाको खाली घरमा चाहिँ केही शङ्कास्पद वस्तु मरेको जस्तो स्टिङ गन्ध आयो। त्यसकारणले यहाँ के छ भनेर प्रहरीलाई खबर जानकारी हुनासाथ इलाका प्रहरी कार्यालय सिमराबाट चाहिँ डिएसपी साहब चाहिँ तत्काल घटनास्थल सुरक्षाको लागि जानुभएको थियो र त्यस पश्चात चाहिँ प्रारम्भिक घटनास्थलको जाँचका क्रममा चाहिँ त्यहाँ कुनै ह्युमन डेड बडी चाहिँ छ भन्ने चाहिँ जानकारी भएपछि यस जिल्ला प्रहरी कार्यालय बाह्रबाट म पनि घटनास्थल गएको थिएँ। घटनास्थलको जाँचका क्रममा के जानकारी आयो भन्दाखेरि चाहिँ 2083 साल अस्तिको साउनको 31 गते गत आइतबारदेखि एकजना नाबालिका अन्दाजी 3 वर्षकी जितपुर सिमरा उपमहानगरपालिका वार्ड नम्बर 1 दस्तुरी बस्ने मनमती चौधरी थारूले आफ्नो छोरी हराएको चाहिँ निवेदन दर्ता गराउनु भएको थियो। निवेदन दर्ता भइसकेपछि प्रहरीले स्थानीय बासिन्दा व्यक्तिहरू सँगसँगै प्रहरी समेत साथ लागेर चाहिँ वरपरको आसपासको इलाकाहरूमा खोज तलास जाँच पडतालहरू चाहिँ गरेको थियो। मुख्य अभियुक्तको रूपमा पहिचान गरी नियन्त्रणमा लिएका व्यक्ति भनेको चाहिँ ना 1 ज 7758 नम्बरको म्याजिकको सहचालक, अघि मैले नाम भने, जिल्ला 12 जितपुर सिमरा उपमहानगरपालिका वार्ड नम्बर 2 घर भएका वर्ष 16का सुमन थापा हुन् र अनुसन्धानको क्रममा चाहिँ उक्त म्याजिक भ्यानका चालक हामीले ऐजन स्थान बस्ने प्रगेश चौधरीलाई पनि अनुसन्धानको लागि नियन्त्रणमा लिएका छौँ। घटनालाई हामीले हाल पक्राउ आएका दुईजना प्रतिवादीहरू सुमन थापा र प्रगेश चौधरीलाई सम्मानित 12 जिल्ला अदालतमा जबरजस्ती करणी र कर्तव्य ज्यान मुद्दा शीर्षकमा चाहिँ म्याद थप लिई अनुसन्धान कार्य अगाडि बढाएका छौँ। पक्कै पनि अब दुईटा कसुर स्थापित भइसकेपछि हाम्रो मुलुकी फौजदारी कार्यविधि संहिताले चाहिँ यो जन्मकैद हुने अनि कसुरको गम्भीरता बढाउने लगायतका चाहिँ अन्य कानुनी प्रावधानहरू राखिएको छ। त्यसलाई समेत मध्यनजर राखेर हामीले चाहिँ यसलाई गहिरो अनुसन्धान र हदैसम्मको चाहिँ कानुनी कारबाहीको चाहिँ माग दाबी लिएर अनुसन्धान सम्पन्न गर्नेछौँ। धन्यवाद।